त्यस्तै समस्यामै परेको मान्छे चाहिँ अब जसरी पनि नेपाल फर्किनै पर्छ उनीहरूलाई, होइन? कम्पनीले नगर्दै पछाडि त्यता बरु त्यो फर्किनुभन्दा बरु एकचोटि पोल्यान्ड आएर ट्राई गरौँ न, होइन? ठिकै छ, कार्ड आएछ भने बसौँ न, आएनछ भने ठिकै छ, 4-5 महिना काम गरेर फर्क्यौँला, आएन भने पनि फर्क्यौँला भन्ने सोचको मान्छेहरू चाहिँ एकदमै welcome छ पोल्यान्डलाई, होइन? त्यो चाहिँ depend on your luck, card आयो भने त बसेर काम गर्न पाइयो, आएन भने पनि अलरेडी माइन्डमा त हुन्छ नि त, म नेपाल जानै पर्छ भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ त्यस्तो मान्छेहरू आउँदा चाहिँ बेटर भन्छु म चाहिँ।
ओके, सो भनेपछि पोल्यान्डमा चाहिँ अब रोमानिया, क्रोएसिया, माल्टाबाट आउनेहरूको चाहिँ टिआरसी ग्यारेन्टी छैन, आउनु पनि सक्छ, नआउनु पनि सक्छ।
छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
ओके ओके, सो अर्को कुरा चाहिँ अनि अघि तिमीले भन्यो नि फिङ्गर हुन्छ होइन, बायोमेट्री हुन्छ।
हजुर।
जब त्यो पोल्यान्डमा आउने रोमानिया, क्रोएसिया, माल्टाबाट आउने नेपालीहरूको भनौँ न उनीहरूको फिङ्गर डेट आयो होइन, बायोमेट्रिक डेट आयो, अब उनीहरूको।
हजुर।